म्युजिकली बिस्तारै बिस्तारै टिकटक भयो। टिकटक फर्स्टमा बनाउँदा नि 7-8 लाइक मात्र आउँथ्यो। सुरुमा मेरो 10K जति फ्यान हुँदाखेरि एउटा हिन्दी डायलग थियो, त्यो चाहिँ अलिक डबल मिनिङवाला सेन्स जान्थ्यो होइन। प्रायः सबैले स्माइल राम्रो छ एकदमै भनेर भन्नुहुन्छ होइन। एकचोटि त्यहाँ हेरौँ न कस्तो गरेको रहेछ।
अघिको एउटैमा सेभ गरेँ मैले त।
अँ ल हो, ठिकै छ।
जीवनभरि दिन्छु साथ, नगर्नु है कहिले घात।
मनारा लाइरहन्छु हाम्रो माया जिन्दाबाद।
मनारा लाइरहन्छु हाम्रो माया जिन्दाबाद।
मनारा लाइरहन्छु हाम्रो माया।
र उहाँको नयाँ एउटा म्युजिक भिडियो आएको छ प्रेम कहानी, जुन म्युजिक भिडियोको लिङ्क हामीले डिस्क्रिप्सनमा र कमेन्टमा पिन गरेर राख्छौँ, त्यहाँ गएर भिडियो पनि हेर्नुहोला र त्यो भिडियो हेरिसकेपछि त्यहाँ भिडियोमा कमेन्ट पनि गर्नुहोला कि नयाँ नयाँ न्युज नेपालमा उषा उप्रेतीको इन्टरभ्यू हेरिसकेपछि हामी यहाँ आयौँ भनेर। टिकटक टिकटक भनेर छोरी हिँडिरहेछ दौडिरहेछ भन्दा मम्मी बाबा फ्यामिलीको चाहिँ कस्तो रियाक्सन हुन्थ्यो?
कि सानैदेखि मेरो रहर थियो कि एउटा कलाकार बनौँ भनेर होइन। सानैदेखि नै एकदम यो एक्टिङहरू गर्न, डान्सहरू गर्न एकदम बेसी रुचाउने म।
जीवनभरि दिन्छु साथ, नगर्नु है कहिले घात।
मनारा लाइरहन्छु हाम्रो माया जिन्दाबाद।
त्यो टिकटक बनाउँदा लड्ने, बेसी फोन खस्ने, फोनको त्यो ग्लासहरू फुट्ने, त्यस्तो त कति भएको छ।
मेरो पनि 1,60,000 जति फलोवर्स हुनुहुन्छ।
हल्का।
प्लिज मलाई पनि चाहिँ कसैले पैसा दिएर टिकटक बनाउन लाउनुहोस्। रुँदाखेरि कसरी रुने? एक्टै गर्ने अथवा केही रुनलाई आँखा घोच्ने पोल्ने?
हे नलौ फुर्ती सुन चाँदी धनैको, तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी।
ब्याड कमेन्ट्सहरू पनि आयो तपाईँलाई?
त्यहाँ त कति धेरै आएको छ, त्यो सहनेलाई थाहा हुन्छ। गर्दा गर्दा कोही मान्छेहरू चाहिँ बेसी नै गर्नुहुन्छ, कमेन्टहरू हुन्छ, कुनै कुनै त एकदम हर्ट हुने खालके नि हुन्छ। अब हुन्छ नि त्यो भल्गर वर्डहरू युज गरेर पनि कमेन्ट गरेको हुन्छ। जहिले नराम्रो लेख्न चाहिँ म ब्लकै गरिदिन्छु, किन हेर्नु त नि मेरो भिडियो नराम्रो लाग्नेले। साह्रै चित्त पनि दुख्थ्यो कि अब यत्रो मेहनत गरेर गरिन्छ होइन, नराम्रो नराम्रो भन्न पाइन्छ तर अति नै गिरेर बोल्न पाइँदैन कि, हाम्रो नि त मन हुन्छ नि। टिकटक आउनुभन्दा अगाडि झापामा एउटा पेजेन्टको नि विनर हो म, त्यसपछि अलिकति लाइटमा आएको।
ए हजुर, भनिदिनुहोस् त त्यो पेजेन्टको नाम।
मिस झापा कलेज आइकन थियो 2018।
खालि ओभर एक्टिङ गर्छ यो केटीले भनेर कमेन्ट बढी आउँछ तपाईँलाई।
आफू नि नगर्ने अनि अर्काले गरेको पनि देख्न नसक्ने।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिर भण्डारी अर्को एउटा भिडियोको साथमा उपस्थित भएको छु। आजको भिडियोमा एकजना प्रतिभाशाली व्यक्ति हामीले तपाईँमाझ ल्याएका छौँ। उहाँ टिकटक मार्फत सबैको मनमुटुमा बास बस्न सफल हुनुभएको छ। टिकटकमा राम्रो रियाक्सन दिनुहुन्छ, नेपाली हिन्दी गीतहरूमा नाच्नुहुन्छ र चाहिँ आफ्नो एक्सप्रेसनले गर्दा उहाँ चर्चित हुनुहुन्छ। टिकटकमा 3 लाख माथि फलोवर्स उहाँले कमाइसक्नु भएको छ। यति बेला टिकटक दुनियाँमा चर्चामा रहेका व्यक्तिहरूलाई युट्युबमा देख्दाखेरि, इन्टरभ्यू लिँदाखेरि अलिकति सस्तो सोच्ने व्यक्तिहरू पनि हुनुहुन्छ। यद्यपि टिकटकमा आफ्नो प्रतिभा देखाएर त्यसलाई चाहिँ कलाकारितामा ढालौँ, म्युजिक भिडियो हुँदै चलचित्र क्षेत्रमा आउँ भन्नु मलाई कहीँ कतै कदापि नराम्रो लाग्दैन र चाहिँ एउटा स्रोत बनाएर टिकटकलाई आफ्नो कलाकारिताको सुरुवात त्यहाँबाट गरौँ भन्नेहरूको लागि तपाईँहरूले पनि ऊर्जा दिनुपर्छ, राम्रो कमेन्ट दिनुपर्छ भन्ने मलाई लाग्छ। यो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। उषा उप्रेती हुनुहुन्छ, झापाको उषा उप्रेती, जसले चाहिँ टिकटकबाट धेरैभन्दा धेरैको माया पाइरहनु भएको छ। उहाँका फलोवर्स फ्यानहरू धेरै हुनुहुन्छ। तपाईँ पनि कोही उषाको टिकटकहरू हेर्नुहुन्छ भने चाहिँ कमेन्ट गर्नुहोला, उषाको टिकटकहरू तपाईँलाई कस्तो लाग्छ र आगामी दिनहरूमा उषाले के कस्ता कामहरू गरिदियोस् जस्तो तपाईँलाई लाग्छ, कमेन्ट गर्नुहोला। र उहाँको नयाँ एउटा म्युजिक भिडियो आएको छ प्रेम कहानी, जुन म्युजिक भिडियोको लिङ्क हामीले डिस्क्रिप्सनमा र कमेन्टमा पिन गरेर राख्छौँ, त्यहाँ गएर भिडियो पनि हेर्नुहोला र उहाँको अभिनय अझै खारिएको माझिएको पाउनुहुन्छ तपाईँले। त्यो भिडियो हेरिसकेपछि त्यहाँ भिडियोमा कमेन्ट पनि गर्नुहोला कि नयाँ नयाँ न्युज नेपालमा उषा उप्रेतीको इन्टरभ्यू हेरिसकेपछि हामी यहाँ आयौँ भनेर।
प्रेम कहानी बोलको गीतमा कमेन्ट पनि गर्नुहोला, हामी यही भन्न चाहन्छौँ। र उषालाई स्वागत छ।
हस्, धन्यवाद।
उषा, यो फर्स्ट इन्टरभ्यू हजुरको होइन है?
होइन है,
टिकटक मार्फत एउटा टिकटक हुँदै धेरै टिकटकहरू बनाइरहँदाखेरि अनि फ्यानहरूको माया पाइरहँदाखेरि यसरी चाहिँ म्युजिक भिडियोसँगै चाहिँ इन्टरभ्यूहरूमा अथवा त्यो ठुलो सोचले टिकटक खोल्नु भएको थियो अथवा चाहिँ के सोच्नु भएको थियो?
यस्तो यति ठुलो त केही नै सोचेको थिएन। फर्स्टमा टिकटक पनि थिएन, म्युजिकली भन्ने एप हुन्थ्यो फर्स्टमा, त्यतिखेरै खोलेको थियो। फेरि अब कलेज जाँदाखेरि खोलेको, लगभग टिकटक खोलेको 1-2 वर्ष भयो होला मैले।
हजुर
म्युजिकली बिस्तारै बिस्तारै टिकटक भयो। टिकटक फर्स्टमा बनाउँदा नि 7-8 लाइक मात्र आउँथ्यो। अब एकचोटि पहिला भाइरल हुनुपर्दो रहेछ टिकटकमा अलिक चल्न नि, एउटा भिडियो भाइरल भएपछि अनि बिस्तारै बिस्तारै फ्यानहरू धेरै बढ्न थाल्नुभयो, माया गर्न थाल्नुभयो सबैले।
हजुर, झापाको हुनुहुन्छ।
हजुर,
झापा कुन ठाउँ हो हजुरको घर?
झापा बिर्तामोड
बिर्ता मोड। पढाइ तपाईँको कहाँ पुग्यो?
पढाइ अहिले म ब्याचलर फर्स्ट इयर।
अब उमेर म सोच्दिनँ, केटीहरूले त्यति भन्न पनि चाहँदैनन् होइन।
होइन, म भन्छु, म अब पुसमा 20 लाग्दैछु।
कति हुनुभयो उमेर? 20 इयर्सको हुनुहुन्छ पुसमा।
हजुर,
र प्रेम कहानी बोलको म्युजिक भिडियो तपाईँको युट्युब च्यानलमा आएको छ, दर्शकहरूलाई त्यो हेर्नको लागि पनि केही अनुरोध गर्नुहोस्, त्यसपछि हामी तपाईँको टिकटक दुनियाँमा छिर्छौँ
ए हुन्छ। जसो गरी तपाईँले अगाडि फर्स्ट दुईवटा भिडियोमा माया दिनुभयो, त्यसरी नै माया दिँदै जानुहोस्। Keep loving, keep supporting and I love you all.
है। प्रेम कहानी बोलको गीत गएर हेर्नुहोला, मैले भनिहालेँ कमेन्ट गर्नुहोला कि नयाँ नयाँ न्युज नेपालको इन्टरभ्यू पछि हामीले हेऱ्यौँ भनेर कमेन्टमा पिन गरेर र डिस्क्रिप्सनमा हामीले चाहिँ लिङ्क उक्त गीतको राख्नेछौँ। र Sanjeev Sansar SANJEEV SANSAR Sanjeev Sansar YouTube च्यानलमा आएको छ यो गीत, प्रेम कहानी भनेर सर्च पनि गर्न सक्नुहुन्छ, गीत तपाईँले भेट्नुहुन्छ। उषाको अभिनय कस्तो लाग्छ अनि त्यताबाट यता फेरि फर्केर आउनुहोला, यही भन्न चाहन्छु। कसरी आयो तपाईँलाई सोच कि टिकटक खोल्छु म भन्ने, अथवा चाहिँ अरू पनि तपाईँले हेरिरहनु भएको थियो टिकटकमा, कोहीको फ्यान हुनुहुन्थ्यो?
त्यस्तो त फेसबुकतिर देखिन्थ्यो हल्का, म्युजिकली पहिला देखिन्थ्यो, बिस्तारै टिकटक नै देख्न थालियो।
तपाईँले म्युजिकल्ली हुँदा खोल्नु भएको थियो टिकटक हुँदा?
फ्यानहरू त म्युजिकली हुँदा खोलेको थियो, तर त्यो एकाउन्ट त डिलिट गरिसक्यो।
ए, भनेपछि यो तपाईँको नयाँ अकाउन्ट टिकटक हुँदा हो।
टिकटक हुँदा फेरि बनाएँ सुरुमा। फेरि
नेपाली कसको फ्यान हुनुहुन्थ्यो त्यति बेला, जति बेला आफू चाहिँ टिकटकमा त्यति साह्रो चर्चामा हुनुहुन्न थियो?
नेपाली मलाई मन्जिल बस्नेत एकदमै हेर्थेँ पहिला, ऊ अलि छिटै नेपालमा क्राउन पाउने फर्स्टमा ऊ र रेशमा दियो होला, अनि उसको एकदम मन पर्थ्यो मन्जिल।
मन्जिल, रेशमा घिमिरेज्यू उहाँहरूको हेर्नुहुन्थ्यो
उहाँहरूको हेरेको सुरुमा त
भनेपछि उहाँहरूको हेरिरहँदाखेरि मेरो पनि यति धेरै फलोवर्स भइदियो हुन्थ्यो भन्ने लाग्थ्यो
अफकोर्स त लागिहाल्छ नि,
है। फर्स्ट भिडियो के गीतमा बनाउनु भएको थियो होला याद छ?
त्यो त केही नै याद छैन। फर्स्ट भिडियो त्यस्तै नेपाली गीतमै बनाएको थियो होला, अहिले त मोबाइलमा पनि छैन त्यो।
मोबाइलमा पनि भनेपछि तपाईँको त्यो टिकटकमा पनि खोज्दा भेटिन्न?
अह,
किन त्यो धेरै नै कम लाइक्स देखेर पछि धेरै लाइक्स आउनु थालेपछि डिलिट गर्नुभयो हो?
त्यस्तो त होइन, सुरु सुरुको भिडियो नै होला, तर तल तल छ, कुनमा गरेर नै यादै भएन मलाई।
यादै भएन। तपाईँ कुन गीतबाट चाहिँ अलिकति हुन्छ नि अहिले भाइरल हुनुपर्दो रहेछ भन्नुभयो नि, कुन गीतले चाहिँ अलिक फलोवर्स बढायो जस्तो लाग्छ, कुन भिडियो थियो त्यो?
हजुर हजुर सुरुमा मेरो 10K जति फ्यान हुँदाखेरि एउटा हिन्दी डायलग थियो, त्यो चाहिँ अलिक डबल मिनिङवाला सेन्स जान्थ्यो होइन, त्यो त्यसमा एकैचोटि त्यो भाइरल भएपछि एकैचोटि 100K भन्दा बेसी फलोवर आउनुभएको थियो मेरो। त्यसमा लगभग 221K like आएको होला त्यो भिडियोमा।
ए 221K एउटा हिन्दी डायलग थियो है, त्यो फिल्मको होइन?
हजुर हजुर, फिल्मको होइन, त्यो मान्छेले नै भनेको थियो।
भनेपछि त त्यसपछि त तपाईँले त्यो खालको डायलगहरू त दिनुभएको छैन नि, किन त्यहाँ ब्याड कमेन्ट्सहरू पनि आयो तपाईँलाई?
त्यहाँ त कति धेरै आएको छ त्यो अब सहनेलाई थाहा हुन्छ।
त्यस्तो भन्नाले के गाह्रै भयो तपाईँलाई त्यो भिडियो आइसकेपछि?
अब गाह्रो त भएन त्यस्तो, अब जसले राम्रो भन्नुहुन्छ ठिकै छ, नराम्रो भन्नेलाई नि हामीले भन्न सक्ने केही कुरै छैन, अब उहाँहरूको ओपिनियन हो, राख्न सक्नुहुन्छ।
कमेन्टहरू कतिवटा आएको थियो त्यहाँ?
त्यहाँनिर लगभग 1000 2-3 थाउजन्डभन्दा बेसी आएको होला कमेन्ट त्यहाँ।
अहिले तपाईँको फलोवर्स कति हुनुहुन्छ टिकटकमा?
अहिले 395K पुग्यो होला।
3,95,000 फलोवर्स हुनुहुन्छ।
हजुर,
त्यसपछि तपाईँले के सोच्नुभयो त, अब यो खालको भिडियो चाहिँ बनाउँदिनँ, अब बिस्तारै बिस्तारै चाहिँ अब यसले मलाई धेरै फ्यान्सहरू त अथवा भनौँ फलोवर्स त दियो, तर बिस्तारै म अपग्रेड हुन्छु भन्ने लाग्यो कि के लाग्यो?
त्यो पनि सोचेँ, तर त्यो त्यस्तो नराम्रो सेन्सले चाहिँ सोच्ने खालको भिडियो चाहिँ छैन कि, राम्रो सेन्सले लिँदा त्यो राम्रै भनेको छ, अब नराम्रो
राम्रो भनेपछि होइन, एउटा चाहिँ युवतीले त्यो आँट गरिन् भन्दा पनि कुनै सबैलाई अनौठो लागेको हुनुपर्छ जस्तो लाग्यो होइन?
हुनुपर्छ, पक्का हुनुपर्छ।
होइन, नर्मली हामीले गर्ने अथवा केटा युवाहरूले गर्ने कमेडीमा तपाईँहरूले चाहिँ त्यहाँ टिकटक बनाउनु भयो अथवा चाहिँ त्यसमा चाहिँ केही रियाक्सन दिनुभयो भने त्यो अनौठो लाग्छ।
हो,
जसरी हाम्रो सिमरन पाण्डेजी एउटा चाहिँ स्ट्यान्डअप कमेडीबाट भाइरल हुनुभएको थियो, त्यो चाहिँ तपाईँलाई चाहिँ ढाडस दिने अथवा हौसला दिने पनि हुनुहुन्थ्यो होला, तपाईँलाई ब्याड कमेन्ट्स दिने पनि हुनुहुन्थ्यो होला। त्यसलाई त्यो अब त्यो बिर्सेको अतीत रहेछ, मैले सम्झाइदिएँ सरी त्यसको लागि।
केही छैन, त्यस्तो भइरहन्छ। अब त्यो जस्तो हामी फनको लागि लिन्छौँ होइन, अब नराम्रो सोच्नेले नराम्रो सोचे नि केही छैन, राम्रो सोचे नि केही छैन।
अहिले तपाईँको कतिवटा भिडियो होला टिकटकमा?
लगभग 500 एबभ भिडियो छ।
500 माथि भिडियो।
हजुर।
तपाईँ चाहिँ भनेपछि +2 स्टडी गर्दै हुनुहुन्थ्यो टिकटक खोल्दाखेरि?
हजुर, +2 पढ्दै थिएँ।
+2 पढ्दै हुनुहुन्थ्यो। धेरै भन्नाले मैले नर्मली म पनि भन्छ नि हजुरको एक दुईवटा भिडियो हेरिसकेपछि फलोवर्सै नभए पनि सजेसनमा आइरहँदो रहेछ तपाईँको भिडियो होइन, धेरै आइरहेको हुन्छ। दिनमा चाहिँ कतिवटासम्म भिडियो बनाउनु हुन्थ्यो होला? एकदम पिक आवरमा भनौँ न, पिक समयमा चाहिँ कति कति बनाउनु भयो होला?
त्यो +2मा म होस्टेल बसेको हो। होस्टेल बस्दाखेरि पनि अब बिहानको कलेज हुन्थ्यो, दिनभरि टाइम हुन्थ्यो, अलिकति त्यो अर्नामेन्ट्सहरू लाएर गर्ने, यताउता अलि राम्री भएर गर्ने चाहिँ दिनमा 3-4वटा गरिन्थ्यो। अब त्यो बाहिरको गएको भिडियोहरू भनेपछि त्यो बाहिर एकचोटि गएको हुन्छ, साउन्ड सेभ गरेको हुन्छ, त्यो दिन चाहिँ 2-3वटा नि बनिन्थ्यो कि बाहिर हिँडेको बेला चाहिँ। अब होस्टेलमा हल्का स्टडी नै गरिन्थ्यो, प्लस टिकटक नै हेर्नु पर्थ्यो। त्यति धेरै त बनाउँदिनँ थिएँ, बनाएपछि फेरि वात्तै बनायो नि त्यो बिस्तारै बिस्तारै ड्राफ्टमा राखेर पोस्ट गऱ्यो।
धेरै पब्लिस हुँदाखेरि चाहिँ 3-4वटासम्म गर्नुभयो दिनमा?
अँ, गरेँ।
3-4वटासम्म। कुन गीतमा तपाईँको अत्याधिक लाइक आएको छ?
त्यस्तो त अब त्यो मेलिना राई र टङ्क बुढाथोकीको गीतमा नि आएको छ होइन, त्यसपछि भिटेनको गीतमा नि आएको छ, झ्यापुँदैछु म भन्ने छ। त्यसमा चाहिँ त्यो फोटोसुट भएको बेलामा त्यो अर्नामेन्ट्सहरू लाएर गरेको थियो, त्यही भएर पनि होला त्यसमा नि आएको छ, गलबन्दीमा नि आएको छ, धेरैमा आएको छ।
नलाउ फुर्ती सुन चाँदी धनैको तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी।
फलोवर्सहरूले चाहिँ कस्तो कमेन्टहरू तपाईँलाई दिनुहुन्छ? अलिकति सम्झना लायक कमेन्टहरू चाहिँ कस्तो कस्तो छ?
अब सबैभन्दा सम्झना लायक कमेन्ट त इन्करेज गर्नेलाई चाहिँ म एकदम धेरै थ्याङ्कफुल छु, thank you भन्न चाहन्छु, किनकि धेरैले इन्करेज गर्नुभएको छ, राम्रो छ तपाईँको एक्सप्रेसन, अरूभन्दा नि प्रायः सबैले स्माइल राम्रो छ एकदमै भनेर भन्नुहुन्छ होइन। अनि त्यो चाहिँ एकदम प्लस पोइन्ट हो जस्तो लाग्छ। अब नराम्रो भन्ने नि हुनुहुन्छ, त्यो उहाँहरूको धारणा हो, के सोच्नुहुन्छ होइन। अब हामीले उहाँहरूको माइन्ड चेन्ज गर्नु त मिल्दैन, अब त्यस्तै हो, राम्रो भन्नेले राम्रो भनिराख्नुहोस्, नराम्रो भन्नेलाई केही भन्नु छैन मेरो।
राम्रो भन्नेले तपाईँको एक्सप्रेसन मन पराउनुहुन्छ, स्माइल मन पराउनुहुन्छ, डान्सलाई पनि राम्रो भन्नुहुन्छ।
हजुर, सबैलाई राम्रो भन्नुहुन्छ,
अब नराम्रो भन्नेले त कसैले नराम्रो नजरले हेर्छ अथवा चाहिँ त्यो चाहिँ अब त्यो मान्छेलाई तपाईँले जे गरे पनि राम्रो लाग्दैन कि
जे गरे पनि राम्रो लाग्दैन हो। तर गर्दा गर्दा कोही मान्छेहरू चाहिँ बेसी नै गर्नुहुन्छ, कमेन्टहरू हुन्छ कुनै कुनै त एकदम हर्ट हुने खालके नि हुन्छ। अब हुन्छ नि त्यो भल्गर वर्डहरू युज गरेर पनि कमेन्ट गरेको हुन्छ। म देखेँ जति त्यो नराम्रो नराम्रो कमेन्टहरू आफै डिलिट गरिदिन्छु कोही बेला चेक गरेको बेला, कि त्यो जहिले नराम्रो लेख्न चाहिँ म ब्लकै गरिदिन्छु, किन हेर्नु त नि मेरो भिडियो नराम्रो लाग्नेले, त्यस्तै गर्छु म।
है। गुड गुड गुड। ल अर्कैकै हेरिराख भनेर ब्लगै गरिदिने।
हो होइन, एक दुईचोटि सहिन्छ, फेरि त्यो नोटिस हुन्छ नि त त्यो मान्छेले गरिरहेछ भनेर त, अनि त्यस्तोलाई चाहिँ ब्लकै गर्।
अब टिकटक भनेर नेपालमा मात्रै छैन, वर्ल्ड वाइड कमेन्ट आउने हो तपाईँलाई होइन। आउँदाखेरि के आउँछ कस्तो आउँछ, धेरै जसो चाहिँ कमेन्ट हेर्नु त पर्छ होइन, तर कमेन्ट बढी हेर्नु पनि चाहिँ राम्रो होइन जस्तो लाग्छ। हरेक युट्युबको केसमा पनि उमा पनि जस्तो मिश्रित प्रतिक्रियालाई चाहिँ ग्रहण गर्नुपर्छ क्या।
हो,
तपाईँको 100 कमेन्टमा चाहिँ 50-50 हुँदा पनि नराम्रो मान्नु भएन, 75 हुँदाखेरि चाहिँ वा हो त्यसलाई चाहिँ ग्रेटै मान्नु पऱ्यो
भएन। फर्स्टमा चाहिँ साह्रै चित्त पनि दुख्थ्यो कि अब यत्रो मेहनत गरेर गरिन्छ होइन, नराम्रो नराम्रो भन्न पाइन्छ तर अति नै गिरेर बोल्न पाइँदैन कि, हाम्रो नि त मन हुन्छ नि।
है। भनेपछि अब तपाईँले टिकटक बनाइरहँदाखेरि चाहिँ जति बेला चाहिँ टिकटक टिकटक बनाएर छोरी हिँडिरहेछ दौडिरहेछ भन्दा मम्मी बाबा फ्यामिलीको चाहिँ कस्तो रियाक्सन हुन्थ्यो?
सुरु सुरुमा त कराउनु हुन्थ्यो, अहिले कराउनु हुन्न, बरु आइज टिकटक बनाउनु तर म भन्नुहुन्छ।
पहिला पहिला चाहिँ के भन्नुहुन्थ्यो?
अब स्टडीमा ध्यान दिने, बेसी यो फाल्टु कुरा सोच्ने होइन, अब थाहा छ तिमीलाई यस्तो मनपर्छ, पछि स्टडी सकेर गर्नु, अहिले पढ्दैन भन्नुहुन्थ्यो। तर पनि अब बिस्तारै हल्का हल्का नदेख्ने पाराले गरिन्थ्यो।
त्यति बेलै पनि चाहिँ सपोर्ट गर्ने चाहिँ को हुनुहुन्छ फ्यामिलीमा?
सपोर्ट त गर्नुहुन्थ्यो, किनकि सानैदेखि मेरो रहर थियो कि एउटा कलाकार बनौँ भनेर होइन। सानैदेखि नै एकदम यो एक्टिङहरू गर्न, डान्सहरू गर्न एकदम बेसी रुचाउने म। मम्मी बाबा दुइटैले सपोर्ट गर्नुहुन्छ मजाले।
टिकटक आउनुभन्दा पूर्व तपाईँले चाहिँ आफ्नो स्कुलमा पर्फर्मेन्सहरू दिने यताउता नि गर्नुहुन्थ्यो?
अँ, त्यसो गरेको नि हो। प्लस मैले टिकटक आउनुभन्दा अगाडि झापामा एउटा पेजेन्टको नि विनर हो म, त्यसपछि अलिकति लाइटमा आएको।
ए हजुर, भनिदिनुहोस् त त्यो पेजेन्टको नाम।
मिस झापा कलेज आइकन थियो 2018।
त्यसको टाइटल विनर हुनुभयो हजुर है।
हजुर हजुर।
भनेपछि तपाईँमा केही छ भन्ने कुरा त्यहाँबाट नि प्रुभ भइसकेको थियो, टिकटकले तपाईँलाई प्रुभ गराइहाल्यो नै। पछिल्लो समय म्युजिक भिडियोहरू कतिवटा गर्नुभयो?
अहिलेसम्म यो प्रेम कहानी सुद्धा 3टा भयो।
3वटा म्युजिक भिडियो गर्नुभयो र चाहिँ अब त्यसमा पनि म आउँछु। टिकटक बनाइरहँदाखेरि चाहिँ आफूलाई चाहिँ एकदमै हुन्छ नि, विभिन्न ठाउँमा पनि जाँदाखेरि पनि टिकटक बनाउनुहुन्छ होइन, घरमै हुँदा टिकटक बनाउनुहुन्छ, साथीसँग टिकटक बनाउनुहुन्छ, अनि रमाइलो खालको चाहिँ कुनै मोमेन्ट छ टिकटक बनाउँदाको? कहीँ कतै चाहिँ टिकटक बनाउँदा लडिने यताउति पनि हुन्छ होला जस्तो लाग्छ धेरै बनाउनेलाई त।
त्यो टिकटक बनाउँदा लड्ने, बेसी फोन खस्ने, फोनको त्यो ग्लासहरू फुट्ने, त्यस्तो त कति भएको छ, एकदम हुन्छ त्यस्तो।
भइरहेछ।
किनकि काहीँ काहीँ अब बाहिरतिर जाँदा त जतिखेरै स्ट्यान्ड लिएर गइँदैन, कोही कोही बेला मान्छे नि हुनुहुन्न, काहीँ अड्काएर गर्नुपर्छ फोनहरू, त्यति बेला फोन खस्छ। काहीँ काहीँ आफ्नो मेरो फर्स्ट म्युजिक भिडियोमा पनि यस्तै मोबाइल कि के को चक्करमा यस्तो ओह्रालो थियो, मैले 5 इन्चको हिल लगाएको थियो होला, यस्तो मजाले लडेको छु नि, त्यो मलाई एकदम त्यो जहिले याद हुन्छ। फर्स्ट म्युजिक भिडियोमा कति हात्तीवन रिसोर्टमा गएको थियौँ, त्यहाँनिर एकदम मजाले लडेको छु। सबैजना आत्तिएर के हो के हो भन्ने उठाउनु, टाउको फुट्थ्यो त्यो दिन, धन्न कसरी केही भएन।
ओके, तपाईँले गलबन्दीको कुरा निकाल्नुभयो, टिकटक यसमा पनि निर्माण गर्नुभएको छ तपाईँले।
हजुर
अब हामीले नर्मली त गायक गायिकाले गाएको गीतमा तपाईँको रियाक्सन हेर्ने हो, यो गीत त अहिले गाएरै गरिदिनुहोस् त, कुनै टुक्का गलबन्दीको गरेको हजुरले।
हजुर, मैले अब त्यो फर्स्टको स्टार्टिङ बिर्सेँ होला मैले। ल गाएँ, नलाउ फुर्ती भन्नु, ल गाइडै गर्ने, अब स्वर त मिठो छैन त्यही नि अब।
नलाउ नलाउ फुर्ती होला, गाएरै गर्नुहोस् त, एक्सेप्ट गर्छौँ हामी, अडियन्सले पनि राम्रो मान्नुहुन्छ।
हे नलाउ फुर्ती सुन चाँदी धनैको तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी।
के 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 भनेपछि टेकहरू खाने चाहिँ कतिको गर्नुहुन्छ तपाईँ?
त्यो त म त कति कति हो कति, किनकि एउटा टेकमा चित्त बुझ्दैन कि पर्फेक्ट चाहियो, केही न केही बिग्रिरहेको हुन्छ, 3-4वटा, कोही कोही बेला त 10 भन्दा माथि पुग्छ। कोही कोही बेला अब अरूले समातिरहनु भएको हुन्छ नि, गर्दिनँ तेरो भिडियो भनेर भन्नुहुन्छ कि इरिटेट मानेर।
अमिलो निबुवा खौला साथेर, आहा अमिलो निबुवा खाउला साथेर, हिँड्छौ रे केटी फेर्दै जोडी बाँधेर, नहिँड केटी।
कहिलेकाहीँ चाहिँ हुन्छ नि एउटा टिकटक सुरु गऱ्यो आजको भनौँ न फर्स्ट टिकटक, अनि त्यसपछि त्यो आफूलाई मन नपरेर मुड खराब भएर अब बनाउँदिनँ भनेको पनि होला।
त्यस्तो पनि छ, कति धेर छ डान्स स्टेपहरू छ मेन चाहिँ, कति गर्न खोजिन्छ होइन, कुनै कुनै मिल्दैन, कुनै कुनै के हुन्छ, लडिन्छ ओडिन्छ, खुट्टा दुख्छ, त्यति बेला चाहिँ ए लु गर्दिनँ, जस्तो छ त्यस्तै होस् भन्ने नि आउँछ।
तपाईँको टिकटकहरू हेरिरहँदाखेरि मैले पनि कमेन्टहरू कुनै कुनै हेर्छु क्या, खालि ओभर एक्टिङ गर्छ यो केटीले भनेर कमेन्ट बढी आउँछ तपाईँलाई। त्यस्तो गर्दा चाहिँ त्यो कमेन्ट हेरेर अब मेरो एक्टलाई चाहिँ अलि भनौँ न सामान्य लेभलमा ल्याउन खोज्छु भन्ने पनि सोच्नु भएको छ कि अथवा होइन त्यही एक्ट त्यो आइरहन्छ म गरिरहन्छु भन्ने भएको छ?
त्यो दुइटै हुन्छ, कति धेरैले गर्दा त ला ला साँच्चीकै ओभर एक्टिङ भइरहेछ कि भन्ने नि हुन्छ, तर धेरै मात्रामा आउँदा चाहिँ म जस्तो गर्छु म ह्याप्पी भएर गरिरहेको छु कि उहाँहरू भन्न पाउनुभयो। तर अब अनि त्यो कमेन्ट गर्नेहरूको अझ खोलेर हेर्नुपर्छ, उनीहरूको कन्टेन्टै हुँदैन, आफू नि नगर्ने अनि अर्काले गरेको पनि देख्नु नसक्ने यो। अनि एकदम त्यो कमेन्टमा हेर्छु मेरो फ्यान र त्यो ओभर एक्टिङ भन्ने उनीहरू बाजिरहन्छ कि यतिको राम्रै छ, आफू नि गर्दैन अर्कालाई खुट्टा तान्ने हो, जेलस भएको हो भनेर यस्तो कमेन्टहरू पढ्नु पनि कहिले काहीँ मजा आउँछ।
मैले भनेपछि तपाईँ आइरहेको कमेन्टै हेरेको छु होइन?
अँ
होइन,
हो आउँछ
हजुरलाई केही भन्नु छैन, हजुरलाई मात्र भन्नु छ हामी यस्तै त हो नि ब्रो, होइन?
हो, त्यस्तै यस्तै हो ब्रो हामी।
म्युजिक भिडियो र टिकटक चाहिँ कसरी फरक हुँदो रहेछ? गाह्रो केही भयो तपाईँलाई म्युजिक भिडियोमा आउँदाखेरि?
नर्भसनेस एकदम भएको थियो, किनकि टिकटक त हामी अब एक्लै हुँदा नि गरिन्छ, अब फ्यामिलियर भएको मान्छेसँग गरिन्छ, म्युजिक भिडियो त पुरै अब क्यामेरा नि ठुलो ठुलो, सबै क्रुहरू मेम्बरहरू पनि धेरै होइन, अब सबैले आफूलाई मात्र हेरिरहने त्यहाँ गर्दाखेरि सुरुमा कस्तो अड नर्भस सबै थोक भएको थियो मलाई। तर त्यहाँ
त्यहाँमाथि तपाईँको फर्स्ट म्युजिक भिडियो आकाश श्रेष्ठसँग थियो,
एकदमै डर लागेको थियो, ला उहाँको एक्टिङ अब यस्तो राम्रो छ, मेरो के हुने हो। पछि गएर फेरि उहाँले मलाई भन्नुभयो कि म केही देखाएको छैन भिडियोमा, तिमी एकदम राम्रो देखाएको छौ भनेर भन्नुभयो। कम्फर्ट एकदम फिल गराउनु भयो उहाँले, एकदम राम्रो मान्छे।
राम्रो। भनेपछि हजुरलाई अब त सहजता हुँदैछ भनौँ न भिडियोमा।
बिस्तारै बानी हुँदैछ, अझै के के चेन्ज गर्नु बाँकी होला, निखारिनु बाँकी होला, त्यो बिस्तारै म गर्दैछु।
अब छोरीले यो फड्को मारिरहँदाखेरि परिवारको भनाइ के छ त?
राम्रो नै छ, राम्रो गर्दैछौ, राम्रो गर्दै जाऊ, ड्याडी मम्मीको नाम रोसन गर्नु भनेर भन्नुहुन्छ अहिले त।
है अहिले चाहिँ अब फ्यामिलीको मेम्बरहरू पनि टिकटक बनाउन थालिसक्नुभयो?
भनेपछि तपाईँले त आफ्नो अकाउन्टमा अपलोड गर्नुभएको छैन कि उहाँहरूकै अकाउन्ट छ?
मेरैबाट गर्छु, मम्मीको अकाउन्ट छ, मम्मीले चाहिँ हेर्नुहुन्छ। मम्मीले प्रायः फेरि हेर्ने भनेको मेरै भिडियो मात्रै हेर्नुहुन्छ। अझ अनि अहिले म यहाँ काठमाडौँ बसेर जो जो म्युजरहरूलाई चिन्छु, मैले चिने जति नै मेरो मम्मीले नि चिनिसक्नु भयो कि ऊ काजी होइन, ऊ पवन गिरी होइन, ऊ यो होइन भन्दै भन्नुहुन्छ कि मैले भन्दा बेसी चिनिसक्नु भयो।
ओके, तपाईँलाई टिकटक युजरहरू को को चाहिँ मनपर्छ अहिले आएर, कसको हेर्नुहुन्छ तपाईँले चाहिँ लभ रियाक्ट गर्नुहुन्छ?
मैले पहिला नि हेर्ने भनेको काजी दर्शन दाई हुनुहुन्छ हाम्रो, उहाँको एक्टिङ एकदम राम्रो लाग्थ्यो। मैले फर्स्ट मिट यहाँ टिकटक, प्रायः टिकटकको बेला हुने क्याफे नै छ यहाँ बानेश्वरमा, आएर सुरुमा भेट्दा त सबैजना कस्तो कस्तो यताउता लागेको थियो, तर अहिले एकदम फ्यामिली जस्तो केयर गर्ने बहिनी भन्ने। मैले यहाँ आएर भेटेको भनेको काजी दाई, बिजका दी, विशाल पोखरेल, पवन गिरी, विशाल बस्नेत दाई, अरू अरू पनि कतिवटा भेटेको छु, नाम छुट्यो भने सरी है, तर सबैजना।
नेपालमा रहनुभएका टिकटक युजरहरू को को अब भेट्न मन छ हजुरलाई
मलाई रेशमा दिदीलाई भेट्न मन छ एकचोटि होइन, अनि अरू को भन्नु, मलाई मेन चाहिँ धेरै चाहिँ रेशमा दिदीलाई भेट्नु मन छ सबैभन्दा बेसी।
है? ओके, उहाँसँग भेटेर टिकटक बनाउन नि मन छ।
एकदम भेटेपछि त बनाइन्छ।
ओके, टिकटक दुनियाँमा टिकटक बनाउने मात्रै होइन, अभिनय गर्ने, अब चलचित्र क्षेत्रमा पनि चाहिँ आउँ भन्ने सोच हजुरको होला, त्यसमा म आउँछु। त्यो बाहेक चाहिँ उषा उप्रेतीले गर्ने अरू कामहरू के के हुन सक्छन्, अरू रुचिहरू के के हुन सक्छन् होलान्?
मलाई डान्समा एकदम बेसी रुचि छ, म सानैदेखि सिक्न पनि चाहन्थेँ, तर धेरैवटा कारणहरू भएर पहिला जोइन गर्नु सकेन। मलाई त्यो पनि गर्नु मन छ। सबैले मलाई प्लस थिएटर नै जोइन गर्नु भन्नुभएको छ, अब त्यो अहिले त भ्याइँदैन, कलेज नै दिएको छ त्यो गर्नलाई। अनि पढाइतिर अरूतिर भन्यो भने जब अहिलेसम्म मैले गरेको छुइनँ, जब गर्दिनँ अहिले, पढाइलाई ध्यान दिने हो, प्लस यता पनि ध्यान दिने हो। अनि बिस्तारै बिस्तारै हेरौँ के के आउँछ अगाडि, अब जे जे आउँछ एक्सेप्ट गर्दै जाने हो।
एउटा चाहिँ कलाकारितामा बढी रुचि छ, त्यसका विभिन्न पाटोहरू सिक्न मन छ तपाईँलाई होइन?
एकदम
टिकटकको फाइदा के छ ल भन्नु त?
यसले कन्फिडेन्ट लेभल हाई गराइदिन्छ, किनकि पहिला त यसरी होइन, अब जेसुकै भए नि हामी यस्तो खुलेर बोल्न सक्दैन थियौँ होइन, अब बाहिर गएर नि यस्तो एक्टहरू गर्न सक्दैन थियौँ। अहिले त टिकटकले गर्दा सजिलो भएको छ कि क्यामेरा फेस अगाडि हुन्छ, हामीले आफूले आफूले गरेको नि हेर्न पाइन्छ कि प्लस त्यसमा अनि एक्लै जस्तो पनि एक्सप्रेसन दिन्छ, प्लस त्यो अरू मान्छेको अगाडि गएर एकचोटि दुईचोटि गरेपछि आफूलाई सजिलो हुन्छ कि कन्फिडेन्ट लेभल हाई गराइदिन्छ टिकटक।
कन्फिडेन्ट बढाउँछ। टिकटकबाट उदय भएर म्युजिक भिडियो आउँदै अहिले त अब चलचित्र कतातिर धेरैतिर फैलिसक्नु भएको छ। विशेष त मैले चाहिँ मेलभन्दा पनि फिमेल टिकटक युजरहरू चाहिँ बढी प्रोग्रेस गरेको देखिरहेको छु। यो प्रगति चाहिँ हजुरलाई कस्तो लाग्छ, यो हुनुपर्छ भन्ने लाग्छ कि कस्तो लाग्छ?
होइन, सबै मान्छेको आफआफ्नो धारणा हुन्छ होइन, कोहीलाई अब टिकटकबाट आएर म्युजिक भिडियो खेल्दिनँ, फिल्म खेल्दिनँ भन्नेहरू नि हुनुहुन्छ, तर आफूलाई जे मनपर्छ त्यही गर्ने हो। तपाईँहरूलाई अभिनयमा रुचि छ भने फिल्म राम्रो आयो भने त्यो नि गर्ने हो, अफर आयो भने म्युजिक भिडियोको राम्रो त्यो नि गर्ने हो। सबैलाई अब मिलाएर जानु पर्यो आफूले।
टिकटकले विकृति पनि फैलाएको छ नि होइन, के के छ होला जस्तो लाग्छ विकृति भन्नु त? टिकटकमा देखिने नराम्रो कुराहरू जसले चाहिँ समाजलाई इम्प्याक्ट पार्छ।
भल्गारिटी अलिक निक्लिया छ, अनि प्लस अब त्यस्तै त्यस्तै भिडियो भनौँ न, त्यो तपाईँले नि हेरिरहनु भएको होला, मैले भन्न जरुरी छैन। भल्गारिटी निक्लिया छ, अरू अरू पनि धेरै छ।
तपाईँले हेरिरहँदा कोही कोही भिडियोहरू चाहिँ यस्तो भिडियो चाहिँ नबनाइदिए हुन्थ्यो, नहाल्दै हुन्थ्यो भन्ने हुन्छ होइन?
हुन्छ नि, किनकि टिकटक भनेको म्याक्सिमम् अहिले 5-6 वर्षको बच्चादेखि 80-90 कटेको बुवा आमाहरूले पनि चलाउनुहुन्छ टिकटक, त्यस्तो भइसकेको छ। अनि अब सबैलाई नराम्रो इफेक्ट परिहाल्छ नि, अब त्यो बच्चैदेखि त्यस्तो सिक्यो भने त नराम्रो हो नि त। त्यही भएर पनि अलिअलि त्यो ब्याड कन्सेप्टहरू चाहिँ फैलाएको छ टिकटकदेखि।
ट्रोलिङ बढी हुन्छ नि टिकटक युजरहरू, अलिकति राइज भयो भने तपाईँले टिकटकै भनेर ट्रोल गर्न थालेर दुनियाँ हुन्छ, त्यसप्रति चाहिँ के छ
त्यस्तो धेरै भन्छन् कि अब त्यो कमेन्टहरूमा नि हुन्छ, ए मलाई टिकटक युजर त हो नि, सेलिब्रेटी हो र तिमीहरू। अब सपोज मिटअप हुन्छ टिकटकको कहिलेकाहीँ होइन, प्रोग्रामहरू हुन्छ त्यहाँनिर, अब if you wanna meet us come भन्दा को हो र तिमीहरू भेट्न आउने, तिमीहरूलाई त बाटोमै, नेपालको सेलिब्रेटी त बाटोमा भेटिन्छ, तिमीहरू को हो र भन्ने सुद्धा आउनुहुन्छ होइन। अब के भन्ने उहाँहरूलाई, अब मन पराउनेले मन पराइदिनु भएकै छ, नमन पराउनेलाई
है? अब आफ्नो बुझाइको धारणा होइन, जसले जसरी बुझ्छ त्यही रूपमा लिन्छ।
आफ्नो आफ्नो।
मैले फेरि पनि भन्छु, हरेक क्षेत्रहरू तपाईँ चाहिँ फिल्ममै पनि चाहिँ कसैले डेब्यू गर्छ भने त्यो कलाकारले चाहिँ अब अथवा एउटा मेकरले चाहिँ राम्रो कथा प्रस्तुत गरेको छैन, एउटा अभिनय गर्ने व्यक्तिले कलाकारले चाहिँ राम्रो चाहिँ एक्टिङ गरेको छैन भने उसलाई पनि ब्याड कमेन्ट गर्न पाइयो कि सुधार्नुहोस् भनेर। तर चाहिँ जो चाहिँ एउटा चाहिँ जरा हुँदै चाहिँ रुख बन्दैछ अथवा चाहिँ जुन एउटा चाहिँ राम्रो क्षेत्रबाट राम्रै बनाएर आउँदैछ त्यसलाई चाहिँ राम्रो कमेन्ट दिनुपर्छ जस्तो लाग्छ। र टिकटक युजर्सहरू पनि चाहिँ नराम्रो धारणाले चाहिँ आफू भाइरलै हुनका लागि गर्ने अनेक हरकतहरू गर्दै मौलाएकाहरू पनि छन्, उनीहरूलाई नराम्रो कमेन्ट गर्दा चाहिँ पक्कै पनि जायज हुन्छ होला। तर चाहिँ एउटा कला देखाउँ, कला क्षेत्रमा चाहिँ प्रवेश गरौँ, टिकटकलाई चाहिँ एउटा सहारा बनाऊ भन्नेहरूलाई चाहिँ राम्रो कमेन्ट दिनुपर्छ जस्तो लाग्छ। अब मैले भनिरहँदाखेरि पक्कै पनि मेरा प्यारा दर्शकहरू जसले नयाँ नयाँ न्युज नेपाल हेर्नुहुन्छ, उषाको फ्यान हुनुहुन्छ अथवा उषालाई आज फर्स्ट टाइम हेर्दै हुनुहुन्छ, उहाँहरूले उहाँको उज्जवल भविष्यको लागि कामना गर्दै राम्रो राम्रो कमेन्टहरू प्रस्तुत गर्नुहुन्छ जस्तो लागेको छ। हजुरले मेरो गीतमा पनि टिकटक बनाउनु भयो हाम्रो माया जिन्दाबादमा होइन?
हजुर
त्यो के भन्छ त्यो लेहेङ्गा लाएर, लेहेङ्गा होइन,
हो। त्यो दिन मलाई ट्युसन जाएर यस्तो लेट भएको थियो, मैले यति गाली खाएको छु नि त्यो दिन। त्यतिखेर ठ्याक्कै ट्युसन टाइम भइरहेको थियो, म टिकटकै बनाउँदै थिएँ, साथी आइपुग्यो, उसले अब 3-4 टेकभन्दा बेसी नै लियो नि त, कतिखेर त्यो लेङ्गा चिप्लिने, कतिखेर म अल्झिने, त्यस्तो त्यस्तो भइरहेको थियो। त्यो दिन म बिर्सिन्न, त्यो तपाईँहरूको फर्स्ट थियो नि प्रिस्मा प्रिन्सीसँग।
म गीत गाउँछु, हजुरले रियाक्सन दिनु है त हाम्रो माया जिन्दाबादमा। 1 2 3 गो। जीवनभरि दिन्छु साथ नगर्नु है कहिले घात, म नारा लगाइरहन्छु हाम्रो माया जिन्दाबाद, म नारा लगाइरहन्छु हाम्रो माया जिन्दाबाद, म नारा लगाइरहन्छु हाम्रो माया जिन्दाबाद। यति भन्नाले आफ्नो गीतलाई कसरी झुर भनौँ म, यति ठिकठाक गीतलाई पनि तपाईँले राम्रो रियाक्सन दिएर राम्रो बनाइदिनु भएको छ, त्यसको लागि thank you.
हस्, thank you.
Love गर्छु, माया गर्छु, ओहो उषा तिमी त कति राम्री, मलाई भेट, मलाई रेस्पोन्स गर, रिप्लाई गर, अथवा विभिन्न कुराहरू केटाहरूले कतिको चाहिँ कमेन्ट गर्नुहुन्छ?
त्यस्तो धेरै आउँछ टिकटकै कमेन्टमा नि, फर्स्ट कमेन्ट यता दिदीवाला क्रस, कसैले बहिनीवाला क्रस, कसैले कसैले साँच्चीकैको क्रस हो तिमी, भेट्न मन छ, यताउता धेरै हुन्छ। अब इन्स्टामा नि म्यासेज रिक्वेस्टहरू, मेसेन्जरमा नि रिक्वेस्टहरू धेरै आएको हुन्छ। अब एक दुईजनाको एक्सेप्ट गरेर सबैको गरेर सकिँदैन, मन सानो नबनाउनु होला, म सबैलाई माया गर्छु।
तपाईँलाई त आफ्नो फलोवर्स सबैलाई भेट्न पनि मन छ भन्नुभएको
एकदम मन छ, कति क्राउड हुन्छ होला सोच्नु त।
3 लाखलाई चाहिँ 3,95,000लाई चाहिँ एक ठाउँमा अगाडि राख्ने अनि माथिबाट शाहरुख खान जस्तो दिने त्यो खालको।
अगाडि राख्नु त्यति शाहरुख खानसँग कम्पेयर गर्ने बेला भएको छैन।
यहाँ 3,15,000 95,000 हुँदाखेरि त यहाँ माथि त शाहरुख खान फिल भइहाल्छ नि है।
आउला फिल, त्यो फिल चाहिँ गर्नु मन छ,
तर होइन, उहाँहरू सबैलाई चाहिँ तपाईँले नजिकबाट भेट्न मन छ, सबैलाई चाहिँ हक गर्न मन छ भन्नुहोस् न, त्यो मिठो सुन्ने है।
एकदम भेट्न मन छ, ल त्यही गर्नु मन छ।
नेपालबाट मात्रै हुनुहुन्छ कि विदेशबाट नै हुनुहुन्छ तपाईँ फ्यान?
प्राय अलिक बेसी चाहिँ इन्डियन फ्यान हुनुहुन्छ होला, वात्तै त्यही हिन्दी डायलगले बढाएको थियो नि त, अनि इन्डियन पनि हुन्छ, नेपाली फ्यानहरू पनि हुनुहुन्छ होला धेरै नै।
है।
अब त्यो हेर छुट्याउनु मिल्दैन कहाँबाट हो भनेर, हुनुहुन्छ देश विदेश सबैतिरबाट हुनुहुन्छ।
फर्स्ट गीतमा कसरी अफर आएको थियो तपाईँलाई?
अब फर्स्ट गीतमा चाहिँ हाम्रो रोजल थापा सरले डिरेक्टर हो होइन उहाँ फर्स्ट भिडियोको, अनि
फर्स्ट अफरमै तपाईँले भिडियो गर्नुभयो अथवा त्योभन्दा अगाडि पनि आएको थियो अनि गीत मन नपरेर त्यो त फर्स्ट अफरमै गर्नुभयो?
होइन फर्स्टमै गरेको हजुर। अनि सुरुमा त्यस्तै फ्रेन्ड भयो मेसेन्जरमा, अनि म त्यतिखेर प्लस टूकै गरिरहेको थिएँ, इक्जाम आउनु लागेको थियो, अनि दसैँ तिहारको छेकमा थियो होला, मलाई यस्तो तिमीलाई म फर्स्ट मै गराउँछु, अरूकोमा नजाऊ, मै राम्रो त्यो गराउँछु, फर्स्ट मेरै गर्नुपर्छ यताउता भनेर भन्नुभएको थियो। ठिक छ दाइ म तपाईँकै गर्छु, तर म यो प्लस टू सकेपछि मात्रै काठमाडौँ आउँछु भने। अन्त ठ्याक्कै त्यतिखेर भरत दाईको पनि मलाई आयो कि एकैचोटि, अनि के गर्ने गर्ने भयो नि सुरुमा आएर फेरि अब अगाडि नै भन्नुभएको थियो रोजल दाइले, त्यही भएर उहाँसँगै अगाडि काम गरेँ मैले।
फर्स्ट भिडियो त्यसरी प्राप्त भयो।
हजुर
कोही अरू भिडियो मेकरहरू जसको गीत आउँछ अनि त्यसपछि लौ न बहिनी मेरो टिकटक बनाइदिनुहोस् न प्रमोसनको लागि भन्नेहरू पनि हुनुहुन्छ?
हुनुहुन्छ।
त्यस्तोमा चाहिँ के छ अहिले, कस्ट लिएर बनाउने कि अथवा हेल्पको रूपमा मात्रै गरिदिने?
मैले अहिले नै त्यति धेरै कस्ट त लिने गरेको छैन, अब हजुर लिन चाहिँ लिन्छु, तर त्यति धेरै चाहिँ लिँदिनँ।
भनेपछि लिन चाहिँ हुन्छ
अब चिनेको जानेको अब दाइहरूको भने लिँदिनँ म, अब अरूहरूको आयो भने हल्का
है। मेरो पनि 1,60,000 जति फलोवर्स हुनुहुन्छ, प्लिज मलाई पनि चाहिँ कसैले पैसा दिएर टिकटक बनाउन लाउनुहोस्, म नै सस्तोमा गरिदिन्छु। रुँदै पनि टिकटक बनाउनुहुन्छ होइन, रोकोहरू पनि?
मेरो रोको भिडियोमा कसैले कमेन्टै गर्दैनन्, मन पराउँदैनन् कि अब ह्याप्पी फेसै सुट गर्छ, रुको सुहाउँदैन, एक दुईवटा गराएको छ अनि त्यस्तो भन्न थालेपछि मैले गरेको छैन अहिले।
तपाईँ रोको मन पराउँदैन? रुँदाखेरि कसरी रुने? एक्टै गर्ने अथवा केही रुनलाई आँखा घोच्ने पोल्ने?
अब कुनै कुनै बेला त अब त्यस्तै फिल भइरहेको हुन्छ, के के कुरा सम्झिँदा त्यो आँसु आउँछ त्यतिखेर नै भिडियो बनाउँदा।
त्यस्तो कुरा सम्झिने पनि छ तपाईँको लाइफमा भनेपछि, जसले सम्झिँदाखेरि आँसु ल्याउँछ।
सबैको लाइफमा हुन्छ एउटा एउटा पार्ट, त्यो अब जे पनि हुनसक्छ होइन, त्यस्तो पनि हुन्छ कहिलेकाहीँ। अब कहिलेकाहीँ त छैन,
टिकटक कारणले रुनु त परेको छैन तपाईँलाई? छैन नि? ब्याड कमेन्ट आयो भनेर लामे
त्यसरी रुकै त छैन, तर नराम्रो चाहिँ लाग्छ कहिलेकाहीँ, किन यति यस्तो भन्यो होला, उनीहरूको घरमा दिदीबहिनी छैन, मैले पनि अब मेहनत गरेर गरेको यतिसम्म चाहिँ नभनिदिए हुन्थ्यो जस्तो चाहिँ लाग्छ मलाई।
लाग्छ। यो अन्तर्वार्तामा तपाईँको टिकटक दुनियाँका धेरै कुराहरू चाहिँ हामीले उजागर गऱ्यौँ। अन्तिममा प्रश्न छ, म्युजिक भिडियोहरू अब तपाईँलाई रेगुलर अफर आइरहेकै छ होला, त्यो चाहिँ कसरी ब्यालेन्स गर्नुभएको छ, कसरी चाहिँ खेलिरहनु भएको छ, कस्तोलाई यस भनिरहनु भएको छ?
अब गीत सुन्दाखेरि मन पऱ्यो राम्रो लाग्यो भने म त्यसलाई ल भने गर्नुपर्छ मिलेर गरौँ भनेर भनिहाल्छु। अब सुरुमा मन परेन, अब मेरो कलेजको सेड्युलले मिलेन भने चाहिँ अब त्यसलाई म नाइ भनिदिन्छु।
अलिकति फिल्म लाइनमा अथवा अहिले त मैले आफ्नो म्युजिक भिडियो पनि हाम्रो माया जिन्दाबाद ल्याइसकेपछि म्युजिक भिडियो लाइनको पनि धेरै कुराहरू जान्ने बुझ्ने भएको छु म। बिचरो म पनि चाहिँ त्यति बेला हाम्रो माया जिन्दाबादमा 5-6 लाख खर्च गरेर आफूले आफैलाई मोडलको रूपमा चिनाउनको लागि आएको व्यक्ति हो होइन।
हजुर
गीत चाहिँ 32-33 लाखमा अड्किएर त्यो लगानी उठ्न सफल भएको छैन, त्यसमा म आफू दुःख व्यक्त गर्छु।
हजुर।
तर टिकटकबाट आएको व्यक्तिहरूले अथवा मोडलहरूले चाहिँ आउने अन्त धेरै धेरै डिमान्ड गर्न थाले भन्ने गुनासोहरू सुनिरहेको हुन्छ क्या मार्केटमा। यो मान्छेको यति, यो मान्छेको यति, त्योले यति भन्न थालेछ नि यार, तिनीहरू त छोइ साध्यै छैन भनेर पनि कमेन्ट आउँछ। हजुर चाहिँ
छैन, मैले त्यस्तो अहिलेसम्म कसैलाई पनि भनेको छैन। सुरुमा मलाई सोध्नुहुन्छ नि तपाईँ कति दिने गरेको छ, अब तपाईँ मिलाएर दिनु भन्ने हो। उहाँहरूले नै कतिसम्म दिँदा ठिक होला त्यति नै दिनुहुन्छ। मलाई यति चाहियो यस्तो दिनु भन्नु मैले चाहिँ अहिलेसम्म भनेको छैन।
भनेको छैन है, ओके ठिक छ।
छैन।
ल, कलाकारिता क्षेत्रबाट चाहिँ पक्कै पनि तपाईँले चाहिँ आफूले चाहिँ एउटा पारिश्रमिक लिने वातावरण पनि बनाउनु भएको छ, त्यो बनाउनु पर्छ नै होइन।
पर्छ।
एउटा आफू सुहाउँदो पारिश्रमिक लिने, आफ्नो क्रेज सुहाउँदो पारिश्रमिक लिने, त्यो पनि गर्नु होला। चलचित्र क्षेत्रमा आउने विषयमा चाहिँ सोच्नु भएको छै छैन?
बिस्तारै पहिला अहिले नै चाहिँ त्यस्तो केही नगर्ने, पहिला आफूलाई अलिक मेन्टेन गर्ने बाँकी छ, ग्रुमहरू गर्ने बाँकी छ, पहिला आफूलाई त्यो क्षेत्रमा जान लायक बनाउने, त्यसपछि केही सोचौँला। अहिले चाहिँ छैन।
अहिले छैन।
छैन।
तत्काल चलचित्रको अफर आयो भने चाहिँ
अब त्यसमा नि उहाँहरूले अब ग्रुम गराउँछु, ट्रेन हुन्छ यताउता भन्नुभयो भने त त्यसमा नि अफकोर्स यस्तो भनिहालिन्छ होइन, तर अहिले नै चाहिँ नगरौँ होला जस्तो लाग्छ आफैलाई।
भनेपछि आफू नै यति बेला पर्फेक्ट छुइनँ, कम्फर्ट छुइनँ, अलिकति केही ममा कमी छ, त्यो कमी कमजोरीलाई आफूले पूर्ति गर्दै चाहिँ अगाडि आउँछु भन्ने हो।
आफूलाई निखारेर पछि अब एकैचोटि प्रस्तुत गर्ने हो। अहिले चाहिँ त्यस्तो मुभीहरूको आएको पनि छैन, मलाई त्यस्तो अहिले नै गइहालौँ जस्तो भए पनि छैन।
अहिले काठमाडौँमा बस्न थाल्नुभयो तपाईँ, अब पढ्न पनि यता एडमिसन गर्नुभएछ होइन?
हजुर।
अब चाहिँ काठमाडौँको साथी त बनाउनु भएको छैन होला टिकटक बनाउन?
म त्यो अहिले पनि होस्टेलमै बस्छु म। अब कोही कोही बेला त्यो होस्टेलमै एक्लै बनायो भने बनाएँ, त्यहाँ बहिनीहरू छ कोही अब खिचिदिने होइन, उनीहरूले खिच्यो भने खिच्यो न त। प्रायः अहिले चाहिँ यता क्याफेतिर आएरै गर्ने गरेको छ टिकटक मैले यतै गरेको छ। अब सबैजना त्यहीँ भेला हुन्छौँ, अब एकले अर्काको समातिदिने गरिदिने त्यस्तै हुन्छ यहाँ।
त्यो भन्नाले मलाई टिकटक बनाउनु भन्ने बित्तिकै अब मलाई बरु चलचित्रहरूमा अभिनय गर्न त्यति धेरै हुँदैन होइन, त्यहाँ मास हुन्छ, सबैजना हुन्छ, अनि सबै चाहिँ आफ्नै मान्छे हो जस्तो लाग्छ। अब टिकटक भने त हेर्नुहोस्, आफ्नो एउटा क्यामेरा गयो आफैतिर झुन्डेर गर्नुपर्छ। त्यो कुराहरूलाई चाहिँ मलाई चाहिँ लाज लाग्छ क्या, तपाईँहरूलाई त्यस्तो हुँदैन?
त्यो कुनै कुनै ठाउँमा लाज नै लाग्छ, तर अब आफ्नो स्किल देखाउनु के लजाउनु जस्तो नि हुन्छ। फर्स्ट सेकेन्ड टेकमा चाहिँ ला कस्तो बिग्रिन्छ क्या, त्यो जे गर्न खोजेको त्यो आइरहेको हुँदैन, त्यसपछि त कम्फर्ट भइन्छ एक दुई टेक लिएपछि।
ओके, ल राम्रोसँग कलाकारिता क्षेत्रमा अगाडि बढ्नु होला। राम्रो राम्रो म्युजिक भिडियो तपाईँहरूको दर्शकहरूले हेर्न पाउन्।
हजुर।
योभन्दा अगाडि आएका म्युजिक भिडियोहरूलाई पनि चाहिँ हाम्रा दर्शकहरूले जसले यो अन्तर्वार्ता हेर्नुहुन्छ ती भिडियोहरूलाई पनि चाहिँ हेरिदिनु होला, कस्तो अभिनय गर्दो रहेछ उषाले भनेर, र चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला। पक्कै पनि यति चाहिँ मजाले मिठो बोल्नु भएको छ, सबै कुराहरू आफ्नो तितो मिठो बोल्नु भएको छ र चाहिँ मनको एकदम सफा हुनुहुन्छ। तपाईँको इन्टरभ्यू हेरिरहँदाखेरि पनि एकदम फ्रेङ्क, के अरे इन्टरभ्यू रे टिकटक हेरिरहँदाखेरि पनि एकदम फ्रेङ्क, यो मान्छे बोल्ला कहीँ कतै पनि स्याड छैन, सबैलाई हँसाउन सक्ला, जोली टाइपको होला भन्ने फिल हुन्थ्यो मलाई, त्यो भेट्दाखेरि पनि भयो। हजुरलाई धेरै धेरै शुभकामना आगामी चाहिँ कलाकारिता भविष्यको लागि।
हस्, thank you.
र आफ्नो प्यारा दर्शकहरूलाई अन्तिममा के भन्नुहुन्छ?
कति भन्दै मैले धेरै भनिसकेँ, तपाईँहरूको सपोर्ट बिना म केही नै छुइनँ, तपाईँहरूले नै सपोर्ट गरेर यहाँसम्म ल्याइदिनु भयो, अगाडि अब पछि पनि सपोर्ट गर्दै जानु होला, यति नै भन्न चाहन्छु म। हस्, thank you.
हस्।
बिदा मागौँ।
मागौँ। अनि प्रेम कहानी सबैले हेरिदिनु होला, मन पराइदिनु होला, प्लस फिडब्याक नि दिनु होला। धन्यवाद।
Thank you, thank you दर्शकवृन्द। क्यामेरामा लक्ष्मण अधिकारीसँगै म शिशिर भण्डारी बिदा माग्छु। यो भेटघाटको लागि एकदमै सपोर्ट दिनुहुने निर्देशक प्रवीण भट्ट, जो सम्पादक पनि हुनुहुन्छ, उहाँलाई पनि मुरी मुरी धन्यवाद। र लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।